आत्माको शक्तिमा छोडिदे येशू नासरीतको नाउँमा। भरमाएर कालो आत्मा तैँले काम गर्ने दुष्ट शैतान फेरि हो पुरै पुरै डिस्टर्ब गर्ने दुष्ट आत्मा पुरै निकाल। छोड भन्दैछु, छोड भन्दैछु, एकै झड्कामा जा। तेरो कुनै अधिकार छैन, कुनै अधिकार छैन, कुनै अधिकार छैन। प्रभु यो जुन जुन ठाउँमा यो खडा भएको छ, प्रभु तपाईँको आराधना गर्छ, महिमा तपाईँलाई होस्। येशू तपाईँले यसलाई प्रेम गर्नुभयो अनि तपाईँ परमेश्वर यसमा प्रकट भएर आज यसलाई छुटकाराको लागि बेथेल एकता मण्डलीमा जोड्नु भएको छ। येशू नासरीतको नाममा छोड भन्दैछु, एकै झड्कामा जा। तेरा योजना युक्तिहरू तसनस भएका छन्। दुष्ट किन गइस योसँग? यसको श्रीमती नेपालमा, यसको घर परिवारमा म येशूको रगतलाई घोषणा गर्दछु अनि स्वर्गदूतलाई आज्ञा बोल्दछु, स्वतन्त्र हुन दे। यो दाईको जीवन तेरो होइन, पुरै फेरि हुनुपर्छ। दुष्ट, तेरो पर्खालहरू भत्किएको छ, तेरा प्लानहरू टुक्रा टुक्रा भएका छन्। परमेश्वरको आत्माको आगोले त नष्ट हुनेछस्। वचन क्रियाशील छ, पुरै निकाल।
हुन्न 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 हुन्न, छोड्दिनँ म, छोड्दिनँ।
शैतान, तैँले छोड्दिन भन्नै पाउँदैनस्। जुन व्यक्तिले पृथ्वीमा यीशुलाई प्रभु भनेर उद्धारकर्ता मुक्तिदाता स्वीकार्छ, त्यसको योजना, त्यसको प्लान, त्यसको आत्मा प्राण शरीर येशू ख्रीष्टको लागि मात्र जन्मिन्छ। येशू जन्मिनु भयो, यीशुको लागि यो जन्मेको हो। तैँले छोड्दिन भनेर हुन्छ शैतान। तँलाई म मेरा यीशु नासरी
म कसरी छोड्ने? म कसरी छोड्ने?
म मेरो येशू ख्रीष्टका दूतहरूलाई त्यो ठाउँमा आज्ञा गर्दछु, मिखाल अग्नि दूतहरूलाई त्यो ठाउँमा आज्ञा गर्दछु। अहिले कसरी छोड्नु भन्छस्? स्वर्गको परमेश्वर स्वर्ग छोडेर येशू भएर जन्मिनु भएर यसलाई येशू नाम दिएको छ। अब यो बाँचेको छ, यो घराना बाँचेको छ, यसको श्रीमती बाँचेको छ, यसको परिवार बाँचेको छ, यसको नोकरी बाँचेको छ। पुरै बलक हुनेछ। अब गंगाप्रसाद आचार्यसँग जुट्नु भनेको तेरो पर्खालहरू अब पवित्र आत्माले तसनस गरिदिनुहुन्छ। पुरै ला लुज गर्दे, त्यो शरीर लुज गर्दे। अबदेखि यसमा रहने छैनस्। किन यसलाई सताउँछस् दुष्ट शैतान?
छोड्नै सक्दिनँ, छोड्नै सक्दिनँ।
तैँले छोड्न सक्दिन भनेर बाइबलको वचनमा कहीँ पनि लेखिएको छैन। बाइबलको वचनमा यसरी लेखिएको छ, जसले यीशुलाई प्रभु भन्छ त्यसले अनन्तको उद्धार, सदा सर्वदाको मुक्तिको व्यक्ति बन्छ। उद्धारकर्ता मुक्तिदाता येशू ख्रीष्टको दयाले यसलाई नयाँ बनाइसक्नु भएको छ। यीशुको आज्ञामा जो आउँछ पृथ्वीमा त्यो बाँच्ने छ। वचन क्रियाशील छ। बास हट एकै झड्कामा। बेचैन बनाउने दुष्ट आत्मा, यसको ड्युटी नोकरीमा खेलबाड गर्ने दुष्ट आत्मा, स्वर्गदूतलाई आज्ञा गरेको छु, नेटले काम नदिए पनि मेरो परमेश्वरले आजदेखि यसको जीवनमा काम दिन आउनुभएको छ। येशूको आत्मा त्यहाँ उत्रिसक्नु भएको छ। ओ जिजस, स्वर्गको दूतहरू त्यो ठाउँमा परमेश्वरले आज यसलाई सुरक्षाको लागि पठाइसक्नु भएको छ। पुरै स्वतन्त्र मैले घोषणा गरेँ परमेश्वरको सेवक भएको नाताले। पुरै पुरै एकै झड्कामा स्वतन्त्र हुनुपर्छ, फेरि हुनुपर्छ, फेरि।
हुन्न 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 हुन्न।
मैले तँलाई वचनको आज्ञा दिइसकेको छ, येशूको महान आज्ञा त्यहाँ आइसकेको छ। स्वर्ग अग्निदूतहरू तैँले उन्न उन्न गरेर त्यो क्याडबरी खाए जस्तो कुरा नगर शैतान। अब तेरो आखिर भयो, तेरो अन्त भयो, त तस नस भइस। अब यसलाई, यसको घरलाई, यसको परिवार फ्यामिलीलाई तैँले छोडिस्, येशूको नाउँमा छोडिस् तैँले, येशू ख्रिस्टको नाउँमा छोडिस् तैँले। पुरै लुज गर्दै बढी सबै आत्मा प्राण शरीरको शिर येशू हुनुहुन्छ, मालिक येशू हुनुहुन्छ। आजदेखि यसको प्रार्थनाको उत्तर येशू हुनुहुन्छ। आजदेखि मुख खोलेर मेरो प्रभु मलाई माफ दिनुहोस्, मलाई बचाउनुहोस्, मलाई माया गर्नुहोस्, दयालु परमेश्वर भन्ने बित्तिकै येशूले काम गर्नुहुन्छ। धन्यवाद येशू, thank you Jesus. अनुग्रहकारी दयालु परमेश्वर, यो तपाईँको सन्तान हो, तपाईँको आराधना गर्छ। आशिष दिनुहोस् येशू तपाईँको नाउँमा, आमेन।
आमेन।
अनि के काम गर्न जानुभएको अरे?
म मिसन हो बुवा, मिसन। म मिसनतिर छु बुवा अहिले।
आर्मी?
हजुर।
अनि नेपालको आर्मी नेपालबाट गएको कि कताबाट? इन्डियाबाट?
नेपालबाट बुवा, नेपालबाट।
अनि आर्मी मसँग चाहिँ सबै नेपालका सशस्त्र र आर्मी जति सबै मैसँग मिलेका छन्। त्यसो भए यतातिर थुप्रो छुटकारा भएर अहिले आराधनामा बढेका छन्। नेपालको आर्मीलाई कसैले अब सक्दैन रहेछ, गङ्गा प्रसाद आचार्यसँग जुटेपछि मात्र आशिष पाउने रहेछन्। अब घुत्रुकै जुट्ने हो, यहाँ सेवकाईमा जुट्ने, तपाईँ टेन्सन नलिनु। अनि नेपाल आएपछि मसँग भेट्नलाई फ्यामिली लिएर आउनु।
बुवा।
तपाईँको दुष्ट आत्माले नगरेर खानु दिँदैन। अब राम्रो हुन्छ, अब पहिला जस्तो हुँदैन, बदलाउ सुरु भयो आजदेखि। अब तपाईँ जस्तै मिसनमा हुँदाखेरि, आर्मीमै हुँदाखेरि एउटा जुटेको हाम्रो यहाँनिर भाइ हुनुहुन्छ, आज उहाँ प्रभुसँग बोल्ने हुनुभयो, यस्तो भयङ्कर दर्शन देख्ने हुनुभयो, तपाईँको जस्तो रूप परेछ। पछि म भेट गराइदिउँला। अनि आजको त्यो टिकटकमा युट्युबमा हेर्नु, त्यहाँ सशस्त्र हुनुहुन्छ फेरि पोकलीबाट सशस्त्र मसँग जुटेपछि ऊ पनि अलग भए। इन्डियाको आर्मी जुट्दा पनि अलग हुन्थ्यो, नेपालको आर्मी जुटेर पनि धेरै अलग भइसके, थुप्रोजना जुटेको छन्। अब तपाईँ खुत्रुक जुट्ने, तपाईँको लागि राम्रो सेवकाईको जरुरत छ, प्रभुले दिइसक्नु भएको छ। अब आजदेखि बदलाव भयो, अहिले छ्याङ्ग हुँदैछ तपाईँलाई।
हजुर।
तपाईँको त्यो मिसनमा सहायता दिनुहुन्छ, चिन्ता नलिने, भोइस मेसेज पठाउने, जुट्दै गर्ने, सेवकाईको लागि हेर्ने। म युट्युबको नाम पठाइदिन्छु, युट्युबमा वचन सुन्ने। ल खुसी लाग्यो। अनि जुट्ने, जति जुट्छ त्यति तपाईँ अगाडि बढ्छ। अब ल ल
हुन्छ। कस्तो हाम्रो के अरे सङ्गति अनलाइन सङ्गति हुन्छ बुवा?
त्यो नसुनाउनु भयो। सङ्गति धेर भएर यहाँ तपाईँलाई शैतानले छोडेको छैन। धेरै राम्रो सङ्गति छ, शैतानले छोडेको छैन। यति राम्रो सङ्गति कहाँ पाउनु र? मैले त अहिलेसम्म देखाएको छुइनँ, यस्तो राम्रो सङ्गति रहेछ, शैतानले तपाईँलाई छोडेको छैन। अब शैतानले मात्र छोड्ने होइन, तपाईँ ठुलो मान्छे बनाउनुहुन्छ प्रभुले। तपाईँ मसँग जुट्दै गर्नु, अनि थाहा भइहाल्छ। भिडियो हेर्नु आजदेखि। ल म नाम पठाइदिन्छु। अब फेसबुक लाइभमा अघि 7 बजे नेपालको 7 7:15मा म बसेको थिएँ, अलिकति बोलेँ। आज अलिक यताउता ऊ गएर आज सेवा पनि थियो। म जुट्दैछु, बिस्तारै बिस्तारै हुन्छ। यहाँ मलाई।